दर्शक यहाँलाई स्वागत छ। आज हामीसँग कुरा गर्नको लागि स्पष्ट वक्ता समाजसेवी माधव प्रसाद पराजुली हुनुहुन्छ। माधव सर नमस्कार। हजुर आराम हुनुहुन्छ?
नमस्कार, धन्यवाद। हजुर,
तपाईँ आराम हुनुहुन्छ? देश तातिरहेको छ, माहौल तातिएको छ, संसदमा पुरा कुर्सी हानाहान मारामार चलेको छ। बालेन शाहले एक शब्द बोलेकोले विश्व ट्रेन्डिङमा गइरहेको छ, विश्व चर्चित भइरहेको अवस्था छ। तपाईँ यहाँ चुप लाएर बसिराख्नु भएको छ।
यस्तो हो, पक्कै पनि संसदमा बालेन शाहले बोल्नुभएको शब्द
हजुर
अलिकति त्यहाँ कति बोल्नुहुन्थ्यो कति बोल्नुहुन्न थियो भन्ने खालको चाहिँ टिका टिप्पणी भएकै छ।
भएकै छ।
यो विषयमा दुई मत छैन। जहाँसम्म लाग्छ नेपाल भारत सीमा सम्बन्धमा जो पटक पटकको पत्राचार, उपस्थिति र छलफलले ल्याएको जुन परिणाम, त्यसमा बालेन शाहले भन्दै गर्नुभएको कुरा तीनवटा कुरा सँगसँगै लिएर आएर बोल्नुभएको छ।
परिणाम
जो हामीले कूटनीतिक नोट पठायौँ, उताबाट फेरि कूटनीतिक नोट आयो, त्यसको प्रत्युत्तर भयो, त्यसमा फेरि हामीले संवाद गऱ्यौँ।
आयो,
संवादमा चाहिँ हाम्रो पनि भूभाग गएको छ, तिम्रो पनि भूभाग आएको छ भने बसेर समाधान गर्ने विषय उठान भयो। त्यसको लागि हामी दुई देश मात्र नभएर जसले हामीलाई नक्सा दियो, जसले हामीलाई नेपाल प्रमाणित गरिदियो, त्योसँग पनि समन्वयकारी भूमिका निर्वाह गर्नको लागि हामीले पत्राचार गरिसकेको छौँ भन्दै गर्दा त्यहाँ चौपट्टै भयो भनेर तर्क गर्नु त्यति न्यायोचित हो जस्तो मलाई लाग्दैन।
दियो, ए न्यायचित होइन, उसो भएदेखि यो
यस्तो नि त, हाम्रो भूभाग मिचियो भनेर चाहिँ नि उसले हाम्रो मिचियो भनेर हामीले दाबी गरिरह्यौँ, होइन?
गरिरह्यौँ।
उसले होइन तिमीहरूले मात्रै, हामीले मात्रै मिचेको होइन, तिमीहरूले पनि मिच्या छ भन्यो भन्नु के गलत भयो त? मिच्यो भन्या त हो नि, तिमीहरूले मिच्या छ भन्यो भनेर भन्या हो नि।
अब यसमा त फेरि अब के छ भनेदेखि कतिपयले भनिराख्नु भएको छ मिच्यो भन्यो, मिचेको प्रमाण चाहियो, प्रमाण त हुनु पऱ्यो होला, यहाँ यहाँ मिचेको छ, यहाँ यहाँ यस्तो भएको छ भने त्यो त हुनु पऱ्यो होला नि त, त्यतिकै भनेर मात्रै त भएन होला नि त, होइन र?
हजुर, त्यो त पर्यो एकदमै एकदमै एकदम। हजुर हजुर, पक्कै पनि त्यो त धेरैवटा मिडियामा छताछुल्ल भएर आएको छ। हाम्रो झापामा यति मिचियो, मेचीमा यति मिचियो, कोशीमा यति मिचियो भनेर आएकै छ। हिजो जसले सन्धि सम्झौता गरेर यो खोला दुवैको साझा हो, पानी आधा आधा हो भनेर तटबन्धन लगाउँदै खोला नेपालमा पठायो भन्दै गर्दाखेरि चुपो लाएर बस्ने नेताहरू, हिजोको राजनीतिक दल, आज 2 महिना भयो सत्तामा पुगेको, कार्यान्वयनको विषय रफ्तारमा अगाडि बढेको छ।
राजनीति
गएकै 2 महिनामा सुरु भएको हो नि त लिपुलेक, लिम्पियाधुरा र कालापानीको विषय र सीमा विवादको विषय।
हो,
अब समग्र सीमा विवादको विषय, समस्या समाधान, सीमा विवाद अब सदाको लागि अन्त्य हुनुपर्छ भनेर पार्टी सभापति रवि लामिछाने र जो बालेन शाहले कूटनीतिक लेटरसम्मको कुरा त गरिसक्नुभयो। भनेपछि यसलाई समाधान गर्नको लागि अब त विकल्प मात्र खोज्ने कुरा हो, यसको समाधानको बाटाहरू के के छन् भनेर खोज्ने कुरा हो।
गरिसक्नु कुनै लेटर पनि पठाइसक्नु भएको थियो।
यसमा विवादास्पद कुरा गरेर विवादको तर्क निकालेर समस्या समाधान होला।
अब यो भन्दै गर्दाखेरि त्यही विषयलाई लिएर अहिले सदन पनि अहिले यो महत्त्वपूर्ण हुन त सधैँ सदन चल्नु भनेको त महत्त्वपूर्ण नै हो, त्योभन्दा पनि एकदम महत्त्वपूर्ण अब अहिले जुन यो बजेटको छलफल गर्नुपर्ने सन्दर्भमा अहिले सदनै चल्न दिइराखेको छैन।
हजुर हजुर
यहाँले देखिहाल्नुभयो यही विषयलाई लिएर कुर्सी हानाहान, कुर्सीमाथि चढाचढ, मान्छेको टाउको माथि हिँडाहिँड पनि यहाँले देख्नुभयो।
हजुर,
यसलाई चाहिँ कसरी हेर्नुभएको छ तपाईँले?
सबैभन्दा पहिला सदनलाई मर्यादित र व्यवस्थित गर्नु पर्थ्यो।
पर्थ्यो
हामीले प्रतिनिधि छानेर पठाएको होइन, पर्थ्यो, गरिदिया पर्छ त अब हामीले भन्ने हो, नगरेपछि पर्थ्यो नि, मर्यादित हुनुपर्छ, तर गरिसके गलत बस
पर्थ्यो कि पर्छ? पर्दैन, उसो भए पर्थ्यो मात्रै। होइन होइन, तपाईँ जस्तो एउटा जिम्मेवार व्यक्ति, एउटा यस्तो व्यक्तिले पर्थ्यो भनेर पर्छ भन्ने धेरै फरक पर्छ नि।
होइन।
यो शब्दले त धेरै खान्छ नि त माधव सचिव।
मैले सुन्नु न, मैले के भन्न चाहेँ र मैले के भन्न खोजेको हो भने मर्यादित हुनु पर्थ्यो, तर जुन खालको चाहिँ नि कार्यशैली प्रस्तुत गरियो नि त्यो गलत हो भन्दैछु मैले।
गरियो।
भन्न खोजेको चाहिँ त्यसरी, जो मर्यादित हुनुपर्छ, मर्यादित बनाउनुपर्छ र मर्यादित बन्दै अगाडि बढ्नुपर्छ, त्यो चाहिँ फेरिमा आउने हो। जहाँसम्म संसदमा भइरहेका अहिलेका गतिविधि नितान्त गलत छन्, गलत भइरहेका छन्।
गलत छन्।
हजुर।
हेर्नुहोस् त, हिजो त्यही सांसद अहिले जुन प्रतिपक्षमा हुनुहुन्छ
हजुर,
नेपाली काङ्ग्रेस, एमाले होइन, राप्रपाको त अहिले त्यति साह्रो ऊ छैन, धेरै भनेको नेपाली काङ्ग्रेस र नेकपा एमालेको सांसदहरूको एकजना दुईजना हेर्नुपर्छ।
हजुर, हजुर,
हिजो उहाँहरूकै यही अघिल्लो वर्षको यही नीति तथा कार्यक्रमदेखि लिएर बजेट छलफलको कुरोमा उहाँहरूले पेलेरै यसरी अहिलेको सत्ताधार पार्टीले लगेको होइन, उहाँहरू त चुपचाप लागेर आनन्द शान्त तरिकाले पलेटी कसेर अगाडि गएर विरोध गर्नुभएको थियो। निलो कान्ति भनेर चाहिँ निलो एउटा गल्फन बेरेर उहाँले विरोध गर्नुभएको थियो।
हजुर,
यसरी मुक्कामुक्की गरेको देखिएन। तर आज किन हेर्नुहोस् त, हिजो उनीहरूले गर्दाखेरि त्यसरी नै पेलेर लानुभयो, पेलेर रुलिङ गरेर लानुभयो, सभामुखले उहाँले लानुभयो, पास गर्नुभयो।
हजुर।
आज उहाँले फेरि अब त्यही संविधान धारा टेकेर यसरी गर्दै गर्दाखेरि हेर्नुहोस् त, हिजोको आज नि त्यो बिर्सिन कतिको जायज नाजा चाहिँ कि यो के हो, यो कसरी बुझ्ने यसलाई?
यो एउटा कुरो चाहिँ के हो भने संसदमा मैले अघि नै पनि भने, फेरि पनि दोहोऱ्याउँछु, मर्यादित हुनुपर्छ। जुन तपाईँले पर्थ्यो भन्दाखेरि होइन, अब हामीले चाहिँ त्यसो भन्नुहुन्न भन्दै गर्दा मर्यादित हुनुपर्थ्यो भएन। हिजोको संस्कारलाई उहाँहरूले बिर्सिन सक्नु भएन। यस कारणले कि हिजो उहाँहरू प्रतिपक्षलाई पेलेर जबरजस्ती थिचेर लिएर जानुभयो, आज प्रतिपक्षलाई अवसर दिँदाखेरि उहाँहरू फेरि पेल्दै हुनुहुन्छ सत्तापक्षलाई। सत्तापक्षले कहिलेसम्म धैर्य गर्ने भन्ने कुरा हो। उहाँहरूले जस्तै दम्ब देखाउनु भयो भने सत्तापक्ष पनि त कम त छैन नि त, चुप त लाग्दैन नि त, कानुन त उनीहरूको हातमा पनि छ नि त
छैन छैन छैन, लाग्दैन छ होइन, कानुन त संविधानले दिएको छ।
बस। अनि त्यस कारणले विधिको शासन कानुनी राजलाई पालना गर्ने हो भने हिजो हामी के गर्यौँ, आज हामी के गर्दैछौँ भनेर चाहिँ समीक्षा गर्नुपर्छ।
हेर्नुहोस् त,
जस्तो अर्जुन नरसिंह केसीले कस्तो राम्रोसँग बोल्दै हुनुहुन्थ्यो, उहाँ बिरामी परिदिनु भयो तैपनि बसेर बोल्नुभयो।
बसेर पनि भन्नुभयो, बोल्नुभयो,
काङ्ग्रेस किन जाइ लागिरहेको छैन, एमाले किन जाइ लागिरहेछ, सबैभन्दा पहिला त प्रश्न त्यहाँनिर छ।
लज्जै लागिरहेछ।
अर्को दोस्रो चाहिँ तिमी कुटे जस्तो गर, म रोए जस्तो गर्छु, हामी दुई एक भएर यो सरकारलाई असफल बनाउनको लागि खेल खेलौँ भनेर लागि हो भने पक्कै पनि त्यति सजिलो छैन, किनकि त्यति सजिलो छैन।
त्यति सजिलो छैन। तर यहाँ त जुन ती सांसदले भन्नुभयो, जुन नेत्री हुनुहुन्छ उहाँ कुर्सी उठाएर पुरै त्यहाँनिर चाहिँ पुरै टाउको टाउको कुदेको, हेर्नुहोस् त मर्यादा पालकलाई कति गाह्रो भयो, हम्मे हम्मे भयो, सबै जेन्ट्सहरू हुन्छ, हात हाल्नु पनि भएन, हेर्नुहोस् एउटा महिलामाथि उ गर्नु पनि भएन।
हजुर हजुर हजुर
त्यति बेला भन्नुभएको छ उहाँले, उहाँलाई त पुरै मर्यादा पालकहरूले घाँटीमा न्याकेर थिचेर मर्नसम्म तुलना बाध्य गराउनु भयो अरे, उहाँले त्यो भनिराख्नु भएको छ।
हजुर।
यसलाई कसरी हेर्नुभएको छ, त्यो भिडियो कसरी देख्नु, कस्तो देख्नुभयो यहाँले, र उहाँले भनेको भनाइलाई कसरी हेर्नुभयो, यहाँ लिनुहुन्छ?
एउटा कुरो चाहिँ के हो भने लाज नभएपछि लगाउँदा के हुन्छ, फुकाल्दा के हुन्छ। सामाजिक सञ्जालमा लाइभ भिडियो आइरहेछ, दुनियाँले भिडियो देखिरहेछ।
देखिरहेछ।
उहाँले डोकाले छोपेर छोपिन्छ भनेर यो तर्क गरिरहनु भएको भए उहाँले फेरि त्यो भिडियो हेर्नुपर्छ जस्तो मलाई लाग्छ। जहाँसम्म उहाँलाई संसदभित्र बसेर कुन मर्यादा पालना गर्नुपर्छ भन्ने पनि थाहा भइदिएको भए त्यो अवस्था आउँदैन थियो। जो उहाँहरूले गर्नुभएको हरकतलाई छर्लङ्गसँग जनताले देखेका छन्, बुझेका छन्। कुनै काम गलत भयो भने त्यसलाई कानुनी उपचारको बाटो खोल्ने नै हो, पक्कै हो, त्यो खोज्न पाउनुहुन्छ उहाँहरूले, त्यो पनि पक्का हो।
पक्कै हो, पक्का हो,
तर जुन रवैया र जुन रफ्तारमा जानुभएको छ त्यो गलत एकदमै।
त्यो गलत हो। अब हर्क साम्पाङ प्रधानमन्त्रीज्यू बोल्दाखेरि हुनुहुन्थेन, आउनुहोस् आउनुहोस्, बोल्नुहोस्, बोल्नुपर्छ, आउनुपर्छ भन्दै हुनुहुन्थ्यो। जब हर्क साम्पाङ हुनुहुन्थेन त्यति बेला आएर प्रधानमन्त्रीले जवाफ दिनुभयो।
हजुर
तर आज हर्क साम्पाङले आउनुभयो, आउने बित्तिकै उहाँले के भन्नुभएको छ भनेदेखि यहाँले हेर्नु पनि भयो होला, यो अब प्रधानमन्त्रीज्यू उहाँ आउनुभएको छ कि आउनुभएको थिएन, आउनुभयो, बिचमा आउनुभयो। अब यहाँनिर कानुनको धारै टेकेर उहाँले भन्नुभयो यो कानुन बमोजिम उहाँ आउनुभएको छ कि छैन, आउनुभएको कति दिन आउनुभयो, आएर हाजिर गर्नुभएको छ कि छैन, हाजिर गर्नु भएन भने उहाँको शुद्ध उहाँको संसद खारिज हुन्छ।
हजुर।
त्यो भएन भने, आउनुभएको छैन भने र हाजिर गर्नुभएको छैन भने यो कानुन बमोजिम उहाँको प्रधानमन्त्री पदै जानुभएको छ। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
लु यसलाई चाहिँ कसरी हेर्नुपर्छ?
जो प्रधानमन्त्रीको हाजिर हुने र हाजिर नभए गैर हुने र पदै जाने भन्ने सवालमा कानुनी धाराले के भन्छ, कानुनी अधिकार प्रयोग कसरी गर्नुहुन्छ त्यो विषयमा जवाफ दिने काम पक्कै पनि प्रधानमन्त्री स्वयंको र सभामुखको रुलिङ महत्त्वपूर्ण हुन्छ।
त्यो त कानुन अनुसार हो नि त। अँ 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 अँ
जसले जसको कर्तव्य पुरा गर्नुपर्ने हो त्यो कर्तव्य पुरा गर्दै गर्दा बालेन शाहले गर्नुपर्ने कानुनी दायराभित्र रहेर देश र जनतालाई दिनुपर्ने न्याय कानुनी दायराभित्रै रहेर जो शासक बनेर शासन सत्ता चलाउनु पर्ने कानुनी दायराभित्रै रहेर यो सबै कुरा चाहिँ एउटा मर्यादा पालकको भूमिका निर्वाह गर्ने जिम्मेवारी बालेन शाहसँग पनि छ र कर्तव्य निर्वाह गर्ने काम बालेन शाहले पनि गर्नुहुन्छ र गर्नुपर्छ।
अँ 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 छ, अँ
यदि गरेको छैन अब के गर्ने भन्ने सवालमा कसैले प्रश्न सोधेर राजीनामा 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 भन्दै गर्दा चाहिँ राजीनामा दिनुपर्छ पर्दैन भन्ने कुरो पनि बालेन शाहलाई थाहा छ।
सबै थाहा छ।
हजुर,
भनेपछि बालेन शाह यो कानुन सम्बद्ध कानुन विपरीत जानुभएको छैन यहाँलाई लाग्छ?
अब त्यो पक्कै पनि होइन। मैले अहिले कानुन विपरीत जानुभएको छैन भन्ने भन्दा पनि कानुनी मर्यादाभित्र प्रधानमन्त्री जिम्मेवार पर्सन आफै बस्नुपर्छ र आफै बस्नु भएको छ।
आइबस्नुहुन्छ। अब उसो भए बजेट आयो, बजेट भाषण भयो, यसलाई चाहिँ यो समग्रमा हेर्दाखेरि यो बजेटलाई चाहिँ कसरी हेर्नुभयो?
हजुर
यो त भनेर चाहिँ हिजोको सरकारले पनि गरिब निमुखाको लागि, तल्लो स्तरको व्यक्तिको लागि अनुभूति हुने गरेको यो बजेट आएन भन्छन्, अहिले पनि त्यस्तै भनिराखेका छन् नि। हेर्नुहोस् त, एउटा बिजुलीमा शुद्ध बिजुलीमा किसानको लागि, किसानले बिजुली बालेर चाहिँ सिँचाइको लागि उहाँले चलाउनुहुन्छ, बस्न सक्ने यस्तो गर्मी छ तराई क्षेत्रको कुरो गर्ने भनेदेखि 50 युनिट त साधारण एउटा बत्ती बाल्दाखेरि उड्छ, त्योभन्दा माथि भ्याट तिर्नुपर्ने अहिले गर्मीको अवस्थामा छ।
हजुर हजुर हजुर,
त्यही 50 युनिट त्यही जुन हिजो भएको कुरालाई त मान्छेले कतिपयले तल्लो स्तरको व्यक्तिहरूले भने जस्तो तरिकाले उहाँले बिल तिर्न सकेका छैनन् भने त्यहीँमाथि झन् साह्रो मार। हेर्नुहोस् त, चुलोको कुरा गर्ने भने इन्डक्सन चुलोलाई अगाडि गर्ने, प्रोत्साहन गर्ने, ग्यासलाई अलिकति उ गर्ने भनेर भनिराखेको छ सरकारले, त्यसैलाई नै फेरि
सुन्नुहोस् न, एउटा कुरो चाहिँ के हो भने हामीले सानालाई आएन, गरिबलाई आएन, तल्लो निमुखालाई आएन भन्दै गर्दा नि हरेक कुरालाई समीक्षा गर्ने सवाल हुन्छ, आफ्नै तर्क हुन्छन्। हिजो 30 युनिट दिइन्थ्यो, अहिले 50 युनिट दिने भइयो, 20 युनिट थपियो।
तर हिजो ट्याक्स तिरेको थिएन नि त, थिएन नि त।
सुन्नु न, म फेरि जान्छु त।
तपाईँले कसरी भन्दै हुनुहुन्छ फेरि के भन्दै?
30को 20 50मा ट्याक्स अहिले पनि लाग्दैन।
50 त लाग्दैन त, हिजो त ट्याक्स लाग्थेन नि त, तिर्नु पर्थेन नि त।
बस हिजो 30, सुन्नुहोस् न, 20 बढाइदिएन, 20 थप्दैन।
कसरी
हिजो 30 युनिट थियो, आज 50 युनिट बनाएको,
के 30 युनिटभन्दा माथि त बाल्यो भनेदेखि ट्याक्स लाग्थ्यो हिजो?
अनि पैसा बुझाउनु पर्दैन।
पैसा त बुझाउनु पर्थ्यो, तर ट्याक्स त लाग्यो नि त।
अनि के भयो त? सुन्नुहोस् न,
झन् साह्रो यसमा त झन् साह्रो 50 युनिटसम्म फ्री गरिदिनु पर्ने अथवा 100 युनिटसम्म फ्री गरिदिनु पर्ने ठाउँमा कसरी 50 गर्यो?
50 गऱ्यो त, 30बाट 50 गएन, 50 भन्दा माथि लाग्ने हो कि ट्याक्स?
50भन्दा माथि पैसा त तिर्नु पऱ्यो नि त, त्यो पैसा त तिर्नु परिराखेको छ नि त।
हिजो पनि, हिजो 30 भन्दा माथि तिर्नु पर्दैन थियो।
50 युनिटभन्दा माथि बाल्यो भनेदेखि 5% थप लाग्यो, त्यसको कुरो गर्दैछु मैले।
सुन्नु न, हिजो 30 भन्दा माथि गएपछि 5 ऊ रासो तिर्नु पर्दैन थियो, रासो तिर्नु परिहाल्थ्यो नि, ट्याक्स पो तिर्नु पर्दैन थियो।
पर्दैन थियो, कहाँ थियो, कहाँ थियो? त्यो त ठुक्कै, त्यो त राजस्व त तिर्नु पर्थ्यो, तर थप 5% लगाइदियो हो त्यो भन्न खोजेको हो।
हो, बस बस, त्यही कुरा म बुझाउँदैछु।
यसरी नै तपाईँहरूले यसरी अलमल्ल पारिदिनुहुन्छ कि जनतालाई, कसरी होइन?
कहाँ अलमलमा हुन्थ्यो? सुन्नुहोस् न, हिजो 30 थियो, होइन होइन होइन, मलाई त्यसो नभन्नुहोस् न,
तपाईँ त रास्वपा समर्थक हुनुहुन्छ, यसैले तपाईँले अलमल पारिदिँदै हुनुहुन्छ कि? तपाईँ त रास्वपाले लिएको राम्रो पनि राम्रो, नराम्रो पनि राम्रो भन्नुहुन्छ, भन्छन् सबैले,
भन्दिनँ म। सुन्नुहोस् न, म रासपा होइन, मलाई रासपाका राम्रा कुरा
राम्रो राम्रो नराम्रो नराम्रो भन्नुहोस् न। रास्वपाकै सांसदले यसलाई चाहिँ विरोध गरिराखेका छन्, देख्नु भएन?
म बुझाउँदैछु त। सुन्नु न, उहाँले कति बुझेर विरोध गर्नुभयो भन्ने कुरा हो कि विरोध गर्न पाइयो के, तर कति बुझेर विरोध भन्ने पनि हुन्छ।
पाइयो, तर राम्रो राम्रो नराम्रो भन्नु पऱ्यो नि त।
कुरो के हो भने हिजो 30 युनिट थियो, आज 20 युनिट थपिदियो सरकारले, 50 युनिट भयो, 20 युनिट त न्याय दियो नि
होइन, यस्तो यस्तो भरमा नपर्दैछ न।
हो भने। अझै तपाईँ
होइन, राजस्व त तिरेको हो नि त, युनिटको 10-11 रुपियाँले पैसा त तिरिराखेको छ, हिजो पनि तिरेको, आज पनि तिरिरहेको छ, तर एक्स्ट्रा थप 5% हालिदियो भन्ने कुरो छ कि यसमा कुरो हो कि यसमा आएको कुरो हो कि?
सुन्नुहोस् न, 3% छ, 5% छ, दुईटामा छ हो, 3% छ, 13% भनेर हल्ला ल्याइयो, 5% छ, 13देखि 15% भनेर हल्ला ल्याइयो।
अँ, जे होस्, हल्ला ल्याइयो, हल्ला ल्याइयो, त्यो हल्ला आफ्नो ठाउँमा
त्यस्तो हल्ला भन्दा पनि म तपाईँलाई फेरि पनि दोहोऱ्याएर बुझाएँ, 30 थियो 50 बनायो हो, 20 त छोडिदियो नि,
होइन, त्यो नभन्नु, होइन होइन माधव सर, त्यो नभनिदिनुहोस्।
मिनिमम बनायो नि, हो त। 30 युनिट के हो?
30 युनिट के थियो पहिला? 30 युनिट के थियो?
30 युनिट त फ्री थियो भनेको थियो।
हो, अहिले 50 युनिट के भयो त?
30 के 50 युनिट फ्रीमा छोडिदिएको हो त?
अनि होइन त, 50 भन्दा माथि पैसा तिर्दै जाने मिनिमम
कसरी छोडिदियो? पैसा होइन के, थप भ्याट लाग्यो के त्यसमा, त्यो भनिदिनुहोस् न। बुझ्नु भएको रहेछ तपाईँले।
50 युनिटभन्दा माथि 100को बाल्यो, 100 बाल्यो भने 100 रुपियाँको बाल्यो भने 5 रुपियाँ थप्ने, 100 रुपियाँको बाल्यो भने।
100 रुपियाँ 50 युनिटभन्दा माथि बाल्यो 5 रुपियाँ थपिदियो। हिजो त्यो थिएन, हिजो त्यो थिएन।
हजुर सुन्नुहोस् न, अनि 20 युनिट थपिदिया चाहिँ के भयो त? फेरि अल्झिने
के 50 युनिटसम्म फ्री छ त?
न्याय दियो भन्नुहोस् न।
उसो भए फ्री छ त?
अनि अहिले त्यही त 50 बनाएको त, मिनिमम 50 बनाएको
होइन, त्यो भरम होइन, होइन माधव प्रसाद तपाईँले भरममा छर्दै हुन्छ, भरममा पर्नुभएको रहेछ तपाईँ, भरम त्यो भरम नछरिदिनुहोस्।
होइन, मिनिमम 50 होइन अहिले।
मिनिमम 50,
अनि के त
50भन्दा माथि थप 5 रुपियाँ थपियो।
हो, मिनिमम कति रुपियाँको 50?
मिनिमम 50 युनिटभन्दा 50 युनिटभन्दा माथि बाल्यो भनेदेखि 5 रुपियाँ बढी थपियो, 5% बढी थपियो, 5 रुपियाँ बढी थपियो।
म भ्रममा होइन, पैसा लाग्छ। त्यही त कति छ त भने 50 रुपियाँको चाहिँ 50 युनिटको कति छ?
त्यो त जनताको लागि गाह्रो हो नि त। तपाईँ काठमाडौँमा घर छ, तपाईँको काठमाडौँको रैथाने हुनुहुन्छ, तपाईँलाई मार परेन, केही फरक परेन।
होइन होइन, हो त्यही भएर मेरो कुरा नगरौँ न, मेरो र तपाईँको भन्दा पनि हो।
तर गाउँमा बस्ने एउटा सर्वसाधारणको लागि त यो त ठुलो भार हो नि त, उहाँहरू बाँच्नु परेन।
गाउँमा सुन्नु, गाउँमा सर्वसाधारणको लागि त 50 युनिटै सर्वस्व हो। के कहिले बाल्नु त्यो?
कसरी सर्वस्व? एउटा बत्ती बाल्दाखेरि 50 युनिट उठ्छ,
कहाँ उठ्छ सर?
कसरी उठ्दैन?
सुन्नु न, मेरोमा 5वटा बत्ती बलिरहँदाखेरि पनि 50 पुग्दैन।
बाल्नुहुन्न रहेछ भनेपछि बिहान जाने, अरे बेलुका जाने, यसो खाना खाँदाखेरि बाल्ने, बेलुका मार्ने सुत्ने गर्नुहुँदो रहेछ।
होइन, मैले भने 5वटा भने त एउटा भनेको छु र।
त्यही त 5वटा एकछिन बाल्नुहुन्छ, राख्नु भएको रहेछ, राख्नु भएको रहेछ, बाल्नु भएको रहेछ, त्यो हो क्या।
सुन्नुहोस् के हो त्यस्तो होइन भने के हुन्छ भने बत्ती 50 युनिट, 25 युनिट, 30 युनिट भन्दा पनि जनतालाई सुन, जनतालाई न्याय दिने कुरा सुन्नुहोस् न।
यो उसो भनेदेखि सही गर्यो, उसो भनेदेखि होइन, ठ्याक्कै भनिदिनु, सही गर्यो कि गलत गर्यो ठ्याक्कै भनिदिनुहोस् न। सिधा प्रश्न सिधा, सही गर्यो कि गलत गर्यो सरकारले?
अहिले बाले भ्याट हालेकै छैन
यो भ्याट हालेर सही गरी गलत गर्यो ठ्याक्कै फेरि कस्तो भनिदिनुहुन्छ तपाईँ?
हो,
5% एक्स्ट्रा हालेर सही गरी गलत गर्यो भनिदिनुहोस् न।
5% भ्याट हुन्छ, 13% भ्याट हुन्छ,
5% भ्याट 3% भ्याट हुन्छ,
3% कसरी भ्याट हुन्छ?
3देखि 5%लाई हेर्नुहोस् त।
कहाँ छ 3% भ्याट?
स्कुलमा हालेको हेर्नुहोस् त, उसमा हालेको, मेडिकलमा हालेको हेर्नुहोस् त।
सुन्नु न, सुन्नुहोस् न, हो बरु सही कुरा तपाईँले कुरा ल्याउनु भयो के भने स्कुलमा 3% लिदियो नि, त्यो सही गर्यो कि गलत गर्यो भनेर सोध्नु भने म त्यसको
त्यसमा त जो धनी छ, जोसँग पैसा छ, उसले प्राइभेट स्कुलमा पढाउने हो, त्यसले तिर्छ।
पढाउने हो, त्यसले तिर्छ रह्यो।
अब हस्पिटलको कुरा गरौँ।
हजुर
हस्पिटलमा त अब सरकारी हस्पिटलमा गयो भनेदेखि एउटा चेकअप गराउनु पऱ्यो भने महिना दिन पर्खिनुपर्छ, तपाईँलाई थाहा छँदैछ होइन, थाहा छँदैछ।
हजुर हो,
अब महिना दिन पर्खुन्जेलमा मान्छे बितिसकेको हुन्छ, कि त त्यसलाई व्यवस्थित गर्नु पऱ्यो।
हजुर हजुर।
अहिले गाह्रो भएको छ भने अहिले त्यो गर्न हो, त्यो व्यवस्थापन गरेर गर्नु पऱ्यो।
सरकारले
तर
नीति लिएर आयो भने कार्यान्वयन गर्नुपर्छ। पक्कै पनि सरकारीलाई व्यवस्थित नगरिकन त्यो 5% 3% लगाउनु चाहिँ गलत भयो भन्नुहोस् न, किनकि स्वास्थ्यको लागि चाहिँ सरकारले न्याय दिनुपर्छ, न्याय दिनुपर्छ।
होइन, त्यो त तपाईँहरूले भन्नुपर्ने हो नि त। तपाईँहरूले खोइ त आवाज उठाउने व्यक्ति भनेको तपाईँहरू सही गर्यो भन्नुहुन्छ, बढाएकै छैन भन्नुहुन्छ तपाईँ, फेरि
हजुर हजुर, कहाँ सही गर्यो भने मैले सुन्नुहोस् न, 30लाई 50 बनायो भने छैन भने होइन, मैले 30 युनिट मिनिमम थियो, 50 युनिट मिनिमम बनाइदियो,
त्यसमाथि 5% थपिदियो भनिदिनुहोस्।
थपिदियो भने मैले कुरो त यति हो।
पहिला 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 5% एक्स्ट्रा तिर्नु पर्थेन, अहिले एक्स्ट्रा तिर्नु पऱ्यो भनिदिनुहोस् न।
पहिला हो जति लाग्थ्यो रासो त्यति तिर्नु पर्थ्यो होइन, पहिला रासो त तिर्नु पर्थ्यो त हो।
पर्थ्यो, त्यो त बाल्यो त्यो
अहिले त्यो रासो तिर्दाखेरि 5% थपेर तिर्नु पर्यो, 3% थपेर तिर्नु पर्यो।
हो, त्यो भनिदिनुहोस् न। यसमा चाहिँ थोरै मार्क परे जनता मार्न परे।
सुन्नुहोस् न, एउटा कुरो चाहिँ के हो भने हामीलाई जति गरे पनि हामी खुसी छैनौँ, यस कारणले कि हामीलाई सबै कुरा चाहिएको छ, हामी सबै कुरा मागिरहेका छौँ होइन। त्यो मागेका कुरा चाहिँ त्यति सजिलो पुरा हुन्छ कि हुँदैन भन्ने कुरा खोजेका छैनौँ। यो राज्यले अहिले जनतालाई न्याय दिनका लागि एउटा विधिको शासन कार्यान्वयन गर्नका लागि बजेट विनियोजन गर्यो, देशैभरि समेटेर गर्यो, त्यो पनि चित्त बुझेको छैन। अहिले गरेको यो जुन यही बिजुलीको कुरा आएको छ नि, बिजुलीको, स्वास्थ्यको र शिक्षाको, गरिबलाई निःशुल्क दिने पनि भन्यो, धनीलाई पैसा तिर पनि भन्यो।
शिक्षाको भन्यो,
अब यहाँ अन्याय भयो, के गर्दा न्याय हुन्छ के? गरिबलाई निःशुल्क भन्दा पनि अन्याय भयो, धनीलाई पैसा तिर भन्दा नि अन्याय भयो, के चाहिँ गरिदिनु पर्ने के?
भयो। होइन, यसको विषयमा खासै जनताहरूले खासै शिक्षाको बारेमा खासै त्यति उ गरेका छैनन्।
अनि एउटा त्यो हजुर
स्वास्थ्यको बारेमा चाहिँ पहिलो चाहिँ सरकारी अस्पताललाई व्यवस्थित गरेर कर लगाइदिएको भए हुन्थ्यो।
हजुर
अब एउटा बिमारी पर्यो भनेदेखि हुनेले त ल लगेर गए, नहुनेको त ऋणपान खोजेर घर जग्गा बेचेर हस्पिटल जानु परेको हुन्छ।
हजुर
त्यसमा पनि पहिले नै यति पर्सेन्ट चाहिँ सरकारलाई दिने भनेर चाहिँ एउटा बिमार हुँदाखेरि पनि पहिला सरकारलाई बिमार भयो भनेदेखि त बिमारी हो अनि सरकारलाई ढुकुटी जम्मा पैसा जम्मा गर भने जस्तो भयो नि त। सरकारले पैसा उठाउनको लागि मान्छे बिमारी कति बेला बिमारी हुन्छ र सरकारको ढुकुटीमा पैसा उठाउनुपर्छ भने जस्तो भयो नि त यो त, होइन र?
सुन्नुहोस् न, त्यो हजुर सुन्नुहोस् न, अहिले तपाईँले प्राइभेट हस्पिटलमा गएर बिल बुझाउँदै गर्दाखेरि नि जुन बिल बुझाइरहनु भएको छ त्यो बिल त पक्कै पनि सरकारले बिहोर्ने हो नि, होइन र?
हजुर।
त्यो हस्पिटलले बिहोर्ने हो नि, होइन र?
होइन,
अहिले पनि हस्पिटलले बिहोर्ने हो नि।
तर त्यो पैसा त त्यही बिमारीमाथि नै लाउने हो नि त,
अनि त्यसो त छ नि, अहिले कसरी गरिरहेको छ भोलि कसरी गर्छ भने कसरी थाहा पाउने?
कसरी थाहा पाउने? प्लस थपिदियो, प्लस थपिदियो पहिलाभन्दा, त्योभन्दा पहिलाको हस्पिटलले तिर्ने त छँदै नै छ, हस्पिटलले तिर्ने त छँदैछ, त्यसमा प्लस थपिदियो कि गरिदियो कि फेरि, होइन र त्यसमा?
बस होइन, यस्तो तपाईँ त्यो हस्पिटल जाँदाखेरि नै बस पक्कै पनि हो।
अनि यसमा तपाईँको लागि सही भयो।
होइन, मैले कहाँ त्यो ट्याक्स लगाउनु सबै सही भनेको छु र? कहाँ भनेको छु मैले? मेरो त एउटै भनाइ के हो भने जुन सरकारी हस्पिटलहरूलाई व्यवस्थित गर्नुपर्छ, स्वास्थ्य नै फ्री हुनुपर्छ भन्दैछु भने म ट्याक्स लगाएको सही हो भन्छु।
हो, त्यो त हुनु पर्यो, त्यो त सबैले भनेको छ।
प्राइभेटमा चाहिँ ट्याक्स लगाएकोसँग मेरो आपत्ति होइन, सरकारीलाई निःशुल्क बनाउनुपर्छ
त्यो त बनाउने भनिरहेको छ त सरकारले, तर पहिला त्यो व्यवस्थित गर्नु पर्यो होला नि त।
बस। अनि सुन्नु न, मैले निजी संस्थालाई त ट्याक्स पनि नलि यो पनि नगर, सरकारलाई तैँले चाहिँ जसरी नागरिकलाई न्याय चाहिँ दिनुपर्छ, फोकटिया गर भन्न त सक्छु त, सम्भव छ त।
त्यो त सकिएन, त्यो त छैन।
अनि स्वास्थ्यमा सरकारले दुखी गरिबलाई न्याय दिनुपर्छ, निःशुल्क गर्नुपर्छ।
पर्यो पर्यो,
फेरि पनि अब रह्यो त्यहाँ ट्याक्स पनि नलिई फ्री गरिदिए, त्यो मैले भन्न मिल्ने कुरा हो?
त्यो त भएन।
सबै कुरा नगर नगर भनेर हात बाँधिदिने अनि के चाहिँ गर भन्ने?
भनेपछि समग्रमा तपाईँको लागि अहिलेको सरकारले लिएको बजेट सब ठिक छ, राम्रो छ।
अहिले यो सुरुवात जुन गरिरहेको छ नि, यसभित्र सबैभन्दा तल्लो लेभललाई समेट्ने काम र बिचौलियालाई न्याय दिने काम, बिचकोलाई न्याय छ कि।
अँ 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 अँ
जस्तो तपाईँको 10 लाख इन्कम हुन्छ, ट्याक्स लागेन,
अँ लागेन
विभिन्न 20 लाख बराबरको कारोबार हुन्छ, ट्याक्स लागेन, वार्षिक आयकरदेखि त्यो विविध करमा चाहिँ नि छुट छ, घरवाल करमा चाहिँ नि न्यूनीकरण छ, छुट छ, धेरै छुट पनि छ नि।
लागेन, छुट छ। अँ अँ छ।
यहाँ त के हो भने अरू खोज्दै नखोज्ने, जे गलत छ भन्ने हो त्यही चाहिँ खोज्ने भएपछि के भन्ने,
अँ अँ अब
त्यो चाहिँ नभइदिए हुन्थ्यो भन्नेलाई त्यो खोजेर। जस्तो सुन्नु न, 3% किन लगाएको स्कुलमा?
अँ
तपाईँलाई सरकारीमा पढाउन जानुहोस् भन्नलाई हो कि हो?
हो, त्यो त हो, हो,
सरकारीमा पढाउन जाने बित्तिकै तपाईँले 3% तिर्नुपर्छ।
परेन।
सरकारले एकैचोटि तपाईँलाई प्राइभेटबाट हटाउन नसक्ने भएपछि तपाईँलाई के गर्न लाग्यो भने त्यसमा राजस्व लिएर प्राइभेटबाट सरकारीमा चाहिँ कन्भर्ट गर्नु पर्यो।
सरकारलाई व्यवस्थित गर्नु पर्यो भनेपछि अझ बढी हालिदिनु पर्थ्यो प्राइभेट स्कुललाई ट्याक्स भन्ने यहाँको भने।
होइन, त्यसो मात्र पनि होइन, फेरि अहिले जनतालाई चाहिँ नि इन्कम छैन, पहिला दास बनाउने काम गर भन्ने पनि हुँदैन।
अँ
पहिला आय स्तर बढाइदेऊ, अनि त्यसपछि खर्च स्तर बढ्दै जान्छ, स्वाभाविक हो नि त।
अँ अँ अँ
तपाईँको के भने प्राइभेट स्कुलमै पढाउने इच्छा छ छोरालाई, तर इन्कम त छैन, पहिला त इन्कम पनि व्यवस्थापन गर्नु पर्यो नि त, होइन?
अँ इन्कम त छैन। अँ अँ
त्यो चाहिँ हुनुपर्छ भन्ने मलाई लाग्छ। भन्ने
भनेपछि अब रवि लामिछाने राजसभा सभापति इन्डिया जानुभएको छ, उहाँको भ्रमण के होला, लाभदायक होला?
हजुर,
अघि पनि कुरो गरियो होइन।
एउटा यस्तो हो भारतका,
अब उहाँको उहाँ जाँदाखेरिको स्वागत यहाँलाई के लाग्यो, कस्तो लाग्यो त्यहाँको स्वागत गराए, पहिलाको नेता जाँदा, पहिलाको प्रधानमन्त्री जाँदा र अहिलेको पार्टीको सभापति भनौँ न जाँदाखेरि?
हजुर, यो एउटा कुरो चाहिँ के हो भने दुवै देशका सरकारका पार्टीका सभापतिहरू भेट भएका, उता भाजपाका पार्टी अध्यक्ष, यता नेपालका रासपाका पार्टी अध्यक्ष, पक्कै पनि दुवैजना अहिले सरकारका दलका नेता।
अँ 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 दलका नेता।
त्यो भएका कारणले पनि उहाँहरू दुईजनाको, दुई देशको र दुई दलको समन्वयकारी भूमिका र जुन रविमाथि भारतले गरेको सम्मान, भाजपाले गरेको सम्मान।
अँ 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 एकदम स्वागत योग्य एकदम छ, प्रशंसा योग्य छ होइन।
अब धेरै मिडियामा मैले अघि यसो सरसर्ती हेरेको थिएँ, राजा महेन्द्रलाई यो सम्मान थियो होला, त्यसपछि विश्वेश्वरले केही पाए, त्योभन्दा पनि ऐतिहासिक सम्बोधन र सम्मान चाहिँ अहिले पाए
अँ अँ पाए। अँ अहिलेको राष्ट्रिय सभापति, अरे राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले पाए।
र रवि लामिछाने जो बीपी भन्दा पनि एक कदम अगाडि परे।
अब के छ त, उहाँ जानुभयो हिजो त अब प्रधानमन्त्रीहरू जहाँ गएर केही कुराहरूको सम्झौता गरेर आउनुहुन्थ्यो होइन, केही कुरा सम्झौता गरेर आउनुहुन्थ्यो गर्नुहुन्थ्यो।
एकदम एकदम
अब अहिले रास्वपा सभापति गएर अब कतिपय कुराहरू त त्यो नहोला, प्रधानमन्त्री जानु र सभापति जानुमा धेरै फरक होला।
हजुर हजुर।
अब त्यसले देश र जनताको लागि के लाभदायक होला, के फाइदा होला त?
सुन्नुहोस् न, हिजोका चाहिँ नेताहरू प्रधानमन्त्रीहरू जाँदाखेरि चाहिँ कसैले कोशी बेचे, कसैले गण्डक बेचे, कसैले टनकपुर बेचे, कसैले चाहिँ बुढी गण्डकी बेचे बेचे बेचे।
बेचे, बुढी गण्डकी बेचे, सबै बेचे भनौँ न, बेच्नुभन्दा बाहेक अरू के नै गरेर
तर अहिले रवि लामिछानेले कुनै पनि सन्धि सम्झौता गर्दैनन् र देशलाई घाटा हुने निर्णय पनि गर्दैनन् भन्नेमा चाहिँ नेपाली जनताले विश्वास गरेका पात्र हुन्, हामीले आशा राखौँ।
आशा गरौँ। अब अहिले पछिल्लो समयमा सदनमा धेरै नै चर्चामा आएको बाँदर आतङ्क, कतिपयले भन्दैछन् अब जङ्गलको बाँदर व्यवस्थापन गर्नुभन्दा त मैले ठ्याक्कै यो भनिनँ, पहिला सिंहदरबारभित्र अरे संसद भवनभित्रको चाहिँ व्यवस्थापन गरौँ, त्यहाँको र यहाँको के फरक भनेर पनि मान्छेले भनिराखेका छन्।
हजुर
अब यो बाँदरको आतङ्कले हुन त हो, अब यहाँनिर यहाँहरू काठमाडौँ बस्नुभएको छ, यहाँ काठमाडौँकै कुरा गर्ने पनि अहिले हामी पशुपतिमा बसेर इन्टरभ्यू गरिराखेका छौँ, यहीँ पनि एउटा सामान केही बोकेर हिँडेको देख्यो भने बाँदर खोजी लाग्छ।
हजुर,
अब खेती किसानी जुन कतिपय ठाउँमा भनौँ, सबै ठाउँमा नभनौँ, कतिपय ठाउँमा यस्तो छ कि उहाँले महिनौ लगाएर 2 महिना 3 महिना 5-6 महिना लगाएर चाहिँ उहाँले खेती गर्नुहुन्छ।
लुस्न आइहाल्छ। हजुर हजुर
त्यो लगाएको 3 महिना लगाएको खेतीले वर्षौँदेखि खान पुग्ने खेती बाँदर आएर अन्तिममा आएर एकै दिनमा सखा पारिदिन्छ।
हजुर।
यस्तो आतङ्क मजाएको छ।
यस्तो तपाईँले अहिले उठाउनु भएको कुरा चाहिँ हजुर
कतिपय भन्छन् मारौँ भन्छन्, कतिपय मार्न हुँदैन भन्छन्, कतिपय नियन्त्रण गरौँ भन्छन्। अब नेपालको आविष्कारक भन्नुहुन्छ बाँदर नियन्त्रण गर्ने विश्वमा काहीँ पनि छैन।
हो, एउटै उपाय के हो मलाई लाग्छ भने बाँदर हाम्रो गाउँमा बाँदर आतङ्क हुन्थ्यो, त्यो बेलामा चाहिँ एउटै रुखमा चाहिँ नक्कली बाँदर बनाएर झुन्डाइदिने अनि त्यो टिनहरू चाहिँ हावाले आफै बज्ने गरी ठटाउने सिस्टम बनाउने गरेर बाँदर लखेट्थे होइन।
राखिदिए, लखेट्थे,
अहिले बिचमा केही मिडियाहरूमा पनि आउँछ नि, बाँदरको आवाज निकाल्ने र बाँदर भगाउने, कुकुरको आवाज निकाल्ने बाँदर भगाउने, त्यस्ता चाहिँ नि जुन मेमोरीहरू चाहिँ माइकहरू चाहिँ फिट गरेको पाइन्छ नि।
हजुर, भगाउने भगाउने,
समस्या भएरै ती कुराहरू आएको नि त सामाजिक सञ्जालमा।
आएको हो,
अब निवारणको लागि पक्कै पनि अहिलेको सरकार र यो संसदले व्यवस्थापन मिलाउनुपर्छ। यो 2 महिनामा बाँदर आतङ्क भएको होइन, यो वर्षौँदेखिको आतङ्क, यसले व्यवस्थापन गर्नुपर्छ भन्ने हो मेरो बुझाइ पनि। तर अहिले तुरुन्तै हुनुपर्छ, तत्काल हुनुपर्छ, भोलि र पर्सिमा हुनुपर्छ भन्ने चाहिँ होइन, पक्कै पनि एकदमै पर्छ नै होइन।
हजुर, यसलाई गर्नु पर्यो, व्यवस्थित गर्नै पर्छ, मार्नुपर्छ।
नत्र त गाउँ छ नि, उसै त गाउँ खाली छ, त्यहाँमाथि बाँदर बढ्यो, अब जुन चाहिँ बालीनाली बन्द भइसकेपछि त हाम्रो उत्पादकको त खत्तम भयो, हामी परनिर्भर बन्नुपर्छ।
खत्तम भयो, पर्यो,
त्यसका लागि पनि बाँदर व्यवस्थापन गर्न जरुरी छ एकदम।
गर्नुपर्छ। साध्य हुन्छ त, सकिएला त
होइन, व्यवस्थापन गर्न सकिन्छ।
होइन, गर्न सक्ने, तर कसरी गर्ने भन्ने कुरो आएको छ क्या यहाँ त।
अब हो, यसलाई त यस्तो हो, सबैभन्दा पहिला अब
कसरी गर्ने यसलाई चाहिँ भनिदिनुहोस् न त, कसरी गर्ने? अघि भनिहाल्नुभयो हो, विभिन्न त्यहाँनिर चाहिँ उ गरेर मिडियामा अथवा जस्तै मिडिया भन्यो एउटा, जस्तै यहाँले भने जस्तै अब केही आवाजहरू रेकर्ड गरेर राखिदिएर त्यसबाट आवाज निकाल त्यसबाट खेदाउन सकिन्थ्यो।
हो गरेर बस
त्यति मात्रै नभएर कुनै पुत्ला राखेर त यो भन्नुभयो, योभन्दा बाहेक यो त गरिराखेका छन्, अरू के बढाउन चाहिँ गर्न सकिन्छ?
हो, होइन। जस्तो अब एउटै उपाय हुनसक्छ, केही निश्चित ठाउँहरूमा काँडे तार बस्तीको चाहिँ नि बोर्डरमा काँडे तारमा करेन्ट, त्यो एउटा हुनसक्छ, किनकि अर्थिङले त ऊ भाग्छ, एउटा त्यो हुनसक्छ।
करेन्ट, भाग्छ,
अनि अर्को त्यसको लागि सोलर व्यवस्थापन गर्न सकिन्छ, बाँदर आउने दिउँसो हो, सोलर बत्ती लगेर चाहिँ काँडे तारमा राखिदिन सकिन्छ, त्यसपछि बाँदर भाग्छ। अब विकल्पहरू भनेको त खोज्दै जाने कुराहरू हुन्।
खोज्दै जाने कुरा हो।
पक्कै पनि समस्या समाधान गर्नको लागि तत्कालीन देखिएको समस्या समाधान गर्ने एउटै उपाय सोलर र काँडे तार,
काँडेतार,
किनकि सोलर चाहिँ काँडे तारमा जोडिदिने बित्तिकै दिनभरि आउने हो करेन्ट, करेन्ट आएपछि त बाँदर बस्दैन, गरेन, एक फेज लाग्छ ऊ भागिहाल्छ।
करेन्ट, त्यसलाई केही असर पनि गरेन, यता भागिहाल्छ।
सजिलो भने त त्यो हो नि त। सबैभन्दा बाँदर नियन्त्रण गर्ने एउटै उपाय मैले देखेको, यो धेरै विवाद भएको धेरै कुरा आएको सुन्दाखेरि सोलर सम्भव नहुने ठाउँमा फाइनबाट करेन्ट हुन्छ नि एउटा पङ्खा जडी करेन्ट उत्पादन गर्ने, तीबाट चाहिँ
हजुर, अँ अँ जोडिने गरिदिउँ,
एक फेज ल्याएर चाहिँ नि तारमा लगाइदियो, बाँदर भागिहाल्छ।
भागिहाल्छ,
अर्को सम्भव हुने ठाउँमा सोलर राखिदिउँ, त्यो अर्को विकल्प हो।
राखिदिउँ,
पक्कै पनि त्यो संसदमा हुने, संसदमा बस्ने र संसदमा बोल्नेहरूसँग पनि यो ज्ञान होला,
होला,
नभए यसलाई एकचोटि उपभोग गरेर निश्चित ठाउँमा हेरौँ,
हेरौँ,
समाधानका बाटाहरू निक्लिन्छन्।
निक्लिन्छ,
कुनै पनि समस्या त्यस्तो हुँदैन जो समाधान बोकेर आउँदैन, समाधान नहुने समस्या आउँदै आउँदैन, त्यो भनेको त अन्त्य हो नि।
आउँदैन, आउँदै आउँदैन, अन्त्य हो।
त्यस कारणले यो समस्या समाधान हुन्छ, त्यसरी त्यो घोचिलो पेचिलो र त्यसलाई चोटिलो बनाउनु पर्दैन। संसदमा भएकालाई हटाएपछि तिनीहरूलाई व्यवस्थापन गरेपछि भन्ने खालको शब्द चाहिँ जसले आफ्नो परिचय आफ्नै शब्दले दिने हो, त्यस्तो लाग्दैन मलाई।
लाग्दैन। हुन्छ, अब अन्तिममा जाँदा जाँदै सम्पूर्ण दर्शकहरूलाई केही भन्नु छ?
पहिला त सबैभन्दा पहिला यस सामाजिक सञ्जालमा आउँदै गरेका टीका टिप्पणी र चाहिँ जुन अभिव्यक्तिहरूमा कति राम्रा होलान् कति नराम्रा होलान्, सबैको मन बुझ्ने चित्त बुझ्ने र चाहिँ त्यो समय सापेक्ष शब्द हुँदैनन्।
हुँदैन।
कसैलाई यस्ता शब्दहरूले चोट पुग्यो भने त्यसलाई क्रिया प्रतिक्रियामा संयमित भएर सभ्य भएरै हामीले प्रतिक्रिया दिन सक्छौँ। हाम्रो परिचय शब्दबाटै चयन हुन्छ। त्यस कारणले राम्रो नै बुझ्नु अथवा राम्रो नै बोल्नु खोज्दा खोज्दै पनि बोलेको प्रष्ट नभएर या त बोल्न खोजेको कुरा भाव नबुझेर पनि गलत देखिएको हुन्छ। त्यो कुरो चाहिँ सुरुदेखि अन्तिमसम्म हेरेर टीका टिप्पणी गर्ने बानी बसालौँ भन्छु।
हुन्छ, धन्यवाद छ यहाँको महत्त्वपूर्ण समयको लागि।
हस्, धन्यवाद, नमस्कार।